आजको यस भिडियोमा हामी कक्षा 12 को अर्थशास्त्रबाट एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर आइसकेका छौँ। यो विषयवस्तु रहेको छ विशिष्टीकरण र श्रम विभाजन है। यो चाहिँ नेपाली माध्यम विद्यार्थीको लागि चाहिँ यो आजको भिडियो चाहिँ रहेको छ। मैले चाहिँ यहीकै इङ्ग्लिस मिडियमबाट चाहिँ जस्तै डिभिजन अफ लेबर र स्पेसलाइजेसनको चाहिँ भिडियो चाहिँ बनाइसकेको छु। यदि तपाईँ चाहिँ इङ्ग्लिस मिडियमको स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ त्यो भिडियो हेर्नुहोला। यदि तपाईँ नेपाली माध्यमको विद्यार्थी हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँले चाहिँ हेर्नुपर्ने भयो है। सो हामीले चाहिँ अर्को के कुरा पनि जानकारी गराउन चाहन्छौँ भने चाहिँ हामीले चाहिँ योभन्दा अघिल्लो भिडियोमा चाहिँ जस्तै एकै एकको चाहिँ सम्पूर्ण चाहिँ हाम्रो जुन टपिक रहेको छ नि सिलेबस विषयवस्तुहरू त्यो चाहिँ हामीले छलफल गरिसकेका छौँ। यदि तपाईँहरूले चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने चाहिँ एकपटक चाहिँ त्यो भिडियो चाहिँ अवश्य चेक गर्नुहोला है त। सो आज चाहिँ म अब कति पनि ढिला नगरेर चाहिँ मेन टपिकतर्फ नै जान चाहन्छु। विशिष्टीकरण र श्रम विभाजन अथवा specialization and division of labour. सुरुमा त यसको परिचय बुझौँ। उत्पादन प्रक्रियामा श्रमिकलाई कुनै खास काम तोक्ने प्रक्रियालाई विशिष्टीकरण भनिन्छ है। जस्तो अब उत्पादन जुन चाहिँ उत्पादन गर्दा चाहिँ प्रोडक्सन प्रोसेसमा चाहिँ जुन चाहिँ लेबर हुन्छ नि, लेबरले चाहिँ एउटा जुन काम त्यसको हो त्यो काम अनुसार चाहिँ त्यसले त्यही काम तोकिन्छ भने चाहिँ त्यस्तो चाहिँ विशिष्टीकरण भनिन्छ। जस्तै एउटा उदाहरणबाट म तपाईँलाई बुझाउन चाहन्छु। कुनै एउटा घर बनाउन लागेको छ भने जस्तै त्यहाँ चाहिँ पलस्तर गर्ने एउटा मिस्त्री हुन्छ, मसला बनाउने एउटा मिस्त्री हुन्छ, त्यसै गरी इट्टा बोक्ने एउटा मिस्त्री हुन्छ। जस्तै इट्टा बोक्नेको लागि चाहिँ इट्टा बोक्ने काम नै लगाउने, पलस्तर गर्ने चाहिँ पलस्तर गर्ने काम नै लगाउने। जो व्यक्ति चाहिँ जे काममा चाहिँ विशेषज्ञता चाहिँ हासिल गरेको हुन्छ नि त्यो व्यक्तिले चाहिँ त्यही काम अनुसार चाहिँ काम तोक्नेलाई नै हामीले चाहिँ विशिष्टीकरण भनेर चाहिँ बुझ्न सक्छौँ है। श्रम विभाजन भनेको एउटा पुरा कामलाई टुक्राएर विभिन्न श्रमिकहरूलाई उनीहरूको विशिष्टीकरण अनुसार सम्पादन गराउनु हो है। अब श्रम विभाजन भने चाहिँ के हो भने चाहिँ जस्तै एउटा पुरै होल काम हुन्छ त्यो कामलाई चाहिँ टुक्राउने के, टुक्राएर जुन व्यक्तिलाई चाहिँ जुन व्यक्तिलाई चाहिँ जुन कामको लागि चाहिँ बनाएको त्यही कामको लागि चाहिँ त्यसलाई चाहिँ त्यसमा डिभिजन गरेर चाहिँ त्यही काम नै लगाउनुलाई नै हामीले चाहिँ श्रम विभाजन भन्छौँ। अनि त्यसपछि उत्पादन प्रक्रियामा जुन चाहिँ प्रोडक्सन प्रोसेसमा चाहिँ एउटा खास काम तोक्छौँ नि त्यसलाई चाहिँ हामीले विशिष्टीकरण चाहिँ भन्न सक्यौँ है। एउटा पुरै कामलाई चाहिँ विभाजन गर्नुलाई चाहिँ श्रम विभाजन भनेर बुझ्न सक्यौँ। अनि एउटा चाहिँ जुन व्यक्ति चाहिँ जुन कामको लागि चाहिँ विशेषज्ञता हासिल गरेको छ त्यही काममा चाहिँ त्यसलाई चाहिँ लगाइयो भने चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ विशिष्टीकरण भनेर चाहिँ बुझ्न सक्छौँ है। I hope तपाईँ क्लियर हुनु भइसक्यो नि। अब चाहिँ हामी चाहिँ विशिष्टीकरण र श्रम विभाजनको फाइदा र बेफाइदाको बारेमा चाहिँ छलफल चाहिँ गर्नेछौँ है। विशिष्टीकरण र श्रम विभाजनका फाइदाहरू, advantages of specialization and division of labour. Number फर्स्टमा रहेको छ सही व्यक्ति सही ठाउँमा, right person at the right place. विशिष्टीकरण र श्रम विभाजन अन्तर्गत एउटा पुरा कामलाई विभिन्न काममा विभाजन गरिएको हुन्छ। कार्य सम्पादनको जिम्मेवारी छुट्याउँदा व्यक्तिलाई उसको सिप, क्षमता, रुचि अनुसार काम तोकिन्छ। यसरी विशिष्टीकरण र श्रम विभाजनबाट सही व्यक्ति सही ठाउँमा हुन जान्छ है। अब यहाँ यसको फाइदा चाहिँ के हुने भयो भने चाहिँ विशिष्टीकरण र श्रम विभाजनको चाहिँ फाइदा चाहिँ के हुने भयो भने चाहिँ जुन व्यक्ति चाहिँ जुन कामको लागि बनेको त्यही काममा नै जाने भयो कि, किनभने चाहिँ उसको सिप के छ, क्षमता के छ, उसको रुचि अनुसार चाहिँ त्यही काममा चाहिँ हामीले त्यसले लगाउँछौँ। जसले गर्दा चाहिँ श्रम विभाजनमा चाहिँ के हुन्छ भने चाहिँ सही व्यक्ति चाहिँ सही ठाउँमा चाहिँ जाने भयो है। यो पनि हामीले चाहिँ एउटा फाइदाको रूपमा चाहिँ लिन सक्यौँ, सही व्यक्ति सही ठाउँमा है। त्यसकै नम्बर 2 हेर्दा चाहिँ सिपमा सुधार, इम्प्रुभमेन्ट इन स्किल्स। अभ्यासले मानिसलाई सिद्ध बनाउँछ। जब एउटा मानिसले उही काम बारम्बार गर्दछ आफ्नो सिप सुधार गर्न बाध्य हुन्छ। तसर्थ विशिष्टकरण र श्रम विभाजनबाट श्रमिकको सिपमा सुधार आउँछ है। अब तपाईँले चाहिँ कसरी बुझ्न सक्नुहुन्छ भने चाहिँ जस्तै तपाईँले चाहिँ एउटा काम बारम्बार गर्नुभयो भने चाहिँ के हुन्छ, तपाईँ चाहिँ त्यो काममा चाहिँ पोख्त हुनुहुन्छ कि त्यो काममा चाहिँ तपाईँ चाहिँ एकदमै पर्फेक्ट हुनुहुन्छ क्या, जसले गर्दा चाहिँ तपाईँको झन् सिप चाहिँ अझै विकास हुँदै जान्छ क्या, सिपमा चाहिँ सुधार आउँदै जान्छ है। सो जसले गर्दा चाहिँ सिपमा सुधार पनि हामीले चाहिँ श्रम विभाजनको चाहिँ एउटा विशिष्टीकरण र श्रम विभाजनको चाहिँ फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 3 हेर्दा चाहिँ उत्पादनमा वृद्धि, इन्क्रिज इन प्रोडक्सन। विशिष्टीकरण र श्रम विभाजन नभएको अवस्थामा श्रमिकको उत्पादन कम हुन्छ। विशिष्टीकरण र श्रम विभाजनले मेसिनको प्रयोगलाई बढाउँछ, जसबाट उत्पादन पनि बढ्न जान्छ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ यदि तपाईँसँग चाहिँ कुनै उत्पादन प्रक्रियामा चाहिँ त्यहाँ चाहिँ विशिष्टीकरण हासिल गरेका मान्छे होइन, तपाईँले चाहिँ श्रम विभाजन गर्नुभएको छैन भने चाहिँ अवश्य पनि तपाईँको चाहिँ उत्पादनमा चाहिँ कमी आउँछ कि, किनभने चाहिँ त्यहाँ चाहिँ अब एउटा कुनै नजानेको मान्छेलाई त्यही काममा लगेर राखिदिनु र एउटा मान्छे चाहिँ जुन कामको लागि बनेको त्यो मान्छेले त्यही काममा लगेर राखिदिएपछि प्रोडक्सनमा कति फरक आउँछ एकपटक आफै सोच्नुहोस् त, त्यस्तो हुन्छ होइन। अनि जस्तै तपाईँले चाहिँ उत्पादन गर्दा चाहिँ मेसिनको प्रयोग गर्नुभएको छ भने चाहिँ त्यो मेसिनले चाहिँ चलाउन जान्ने एउटा पोख्त मानिसले चाहिँ त्यहाँ लगेर राखिदिने हो भने चाहिँ उत्पादनमा चाहिँ एकदमै धेरै वृद्धि आउन चाहिँ जान्छ। सो इन्क्रिज इन प्रोडक्सन अथवा उत्पादनमा वृद्धि पनि हामीले चाहिँ श्रम विभाजन अथवा विशिष्टीकरणको फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 4 हेर्दा चाहिँ आविष्कार, इन्भेन्सन्स।
विशिष्टीकरण र श्रम विभाजन अन्तर्गत जब एउटा कामदारले बारम्बार उही काम गर्दछ तब उसको मस्तिष्कमा केही नयाँ विचारहरू उत्पन्न हुन्छन्, यसबाट नयाँ आविष्कारहरू हुन्छन् है। अब यहाँ चाहिँ के हुने भयो भने चाहिँ एउटा कुनै व्यक्तिले चाहिँ त्यो काम चाहिँ बारम्बार गर्यो भने चाहिँ त्यो कामप्रति चाहिँ त्यो चाहिँ भित्र चाहिँ डुब्छ क्या, त्यो काममा डुबेर त्यो कामबाट चाहिँ त्यसले नयाँ नयाँ आविष्कार गर्ने चाहिँ त्यस्तो खालको चाहिँ क्रिएटिभिटी चाहिँ पत्ता लगाउँछ क्या। जस्तै विश्वमा जति पनि जुनै नि नयाँ कुराहरू चाहिँ पत्ता लगाइएको छ नि, औद्योगिक क्रान्ति ल्याएको छ त्यो जुन चाहिँ कुनै एउटा फ्याक्ट्रीमा चाहिँ एउटा मान्छेले चाहिँ बारम्बार काम गर्यो भने चाहिँ त्यहीबाट चाहिँ त्यसले चाहिँ आविष्कार पनि गरिराखेको छ क्या। यो चाहिँ धेरै उदाहरण रहेका छन् विश्वमा। सो आविष्कार पनि हामीले चाहिँ विशिष्टीकरण र श्रम विभाजनको चाहिँ फाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब त्यसै गरी नम्बर 5 मा रहेको छ गुणस्तरीय उत्पादन, क्वालिटी प्रोडक्ट। विशिष्टीकरण र श्रम विभाजनको परिणाम स्वरूप श्रमिकहरू आफ्नो काममा निपुण हुन्छन्, फलस्वरूप उत्पादनको गुणस्तरमा सुधार आउँछ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ जस्तै यदि हाम्रो उत्पादन हुँदाखेरि पनि क्वालिटी खालको प्रोडक्ट चाहिँ उत्पादन हुने भयो कि, किनभने चाहिँ यहाँ चाहिँ डिभिजन अफ लेबर र के अरे स्पेसलाइजेसनले गर्दा चाहिँ त्यो चाहिँ प्रोडक्टमा चाहिँ एकदमै धेरै क्वालिटी गुणस्तर खालको प्रोडक्ट चाहिँ उत्पादन चाहिँ हुने भयो है। सो हामीले चाहिँ यत्रो बेर चाहिँ फाइदाको बारेमा चाहिँ छलफल गऱ्यौँ। तपाईँले चाहिँ इक्जाममा चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ श्रम विभाजन र विशिष्टीकरण भनेको के हो अनि त्यसको फाइदाहरूलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर चाहिँ तपाईँले सोध्न सक्छ। त्यसरी सोध्यो भने चाहिँ सुरुमा यो परिचय लेख्नु पर्यो, त्यसपछि चाहिँ यसको फाइदा जुन हामीले यत्रो बेर छलफल गऱ्यौँ नि त्यसको बारेमा चाहिँ लेख्नु पर्यो है। अब चाहिँ हामीले यसको बेफाइदाको बारेमा पनि छलफल चाहिँ गर्नेछौँ है। विशिष्टीकरण र श्रम विभाजनका बेफाइदाहरू, disadvantages of specialization and division of labour. Number 1 मा रहेको छ कामको निरसता, मोनोटोनी अफ वर्क। श्रम विभाजनमा श्रमिकले उही हो है, यहाँ उहाँ भएछ, उही काम बारम्बार गर्दछन्, यसले कामलाई निराश बनाउँछ। यहाँ चाहिँ सामान्य रूपमा तपाईँले म एउटा इक्जाम्पलबाट चाहिँ बुझाउँछु। जस्तै तपाईँ चाहिँ दिनदिनै स्कुल जानुहुन्छ होइन, डेली स्कुल जाँदा तपाईँले कहिलेकाहीँ त इरिटेट लाग्छ नि त, किताब झोला बोकेको छ, किताब बोकेको स्कुलमा गएर पढेको छ, कहिलेकाहीँ त तपाईँले खुल्ला मनमा जस्तै शान्त भएर बस्न मन लाग्छ, त्यसै गरी चाहिँ घुम्न मन लाग्छ होइन, रमाइलो गर्न मन लाग्छ। तर तपाईँले दिनदिनै एउटै बारम्बार काम गर्नुभयो भने चाहिँ त्यहाँतिर चाहिँ तपाईँले चाहिँ त्यो काममा चाहिँ निरसता अथवा मोनोटोनी अफ वर्क हुन्छ कि। जस्तै श्रम विभाजनमा पनि त्यो पनि हुने भयो कि श्रमिकले चाहिँ एउटा काम चाहिँ बारम्बार गर्यो भने चाहिँ त्यसले चाहिँ झ्याउ पनि लाग्छ कि इरिटेट हुन्छ हो। त्यसले गर्दा चाहिँ हामीले चाहिँ कामको निरसता अथवा मोनोटोनी अफ वर्क पनि विशिष्टीकरण र श्रम विभाजनको बेफाइदाको रूपमा चाहिँ लिन सक्छौँ है। अब नम्बर 2 मा हेर्दा चाहिँ जिम्मेवारीको अभाव, ल्याक अफ रेस्पोन्सिबिलिटी। श्रम विभाजन भनेको जिम्मेवारीको विभाजन हो, तर श्रम विभाजनमा वस्तुको उत्पादनमा देखिएको त्रुटिको जिम्मेवारी लिन कोही पनि तयार हुँदैनन्। परिमाण नराम्रो हुँदा एकले अर्कोले जिम्मेवारी पन्छ्याउँदै जाने अवस्था देखा पर्दछ है। यहाँ चाहिँ के हुने भयो भने चाहिँ श्रम विभाजन र विशिष्टीकरणमा चाहिँ जो व्यक्ति चाहिँ जे कामको लागि बनेको त्यो काममा चाहिँ त्यस्तै चाहिँ राख्ने भयो। यहाँ चाहिँ सबले छुट्टा छुट्टै काम पाउने भयो क्या, आफ्नो काम पाउने भयो। अनि जस्तै प्रोडक्सन प्रोसेस जुन चाहिँ उत्पादन गर्दा चाहिँ केही त्रुटि अथवा केही कमी देखियो भने चाहिँ, केही बिग्रियो भने चाहिँ त्यति बेला चाहिँ एउटा व्यक्तिले मात्रै त्यो जुन होल प्रोडक्सन छ नि त्यसको चाहिँ जिम्मेवारी चाहिँ लिन सक्ने भएन के, किनभने सबले बराबर काम बाँडेको होइन त, यहाँ चाहिँ सबले लिन पर्ने हो, तर एउटा व्यक्तिले मात्र लिन चाहिँ सक्ने भएन। जसले गर्दा चाहिँ होइन मैले बिगारेको होइन यसले बिगारेको भने चाहिँ आफ्नो समस्या चाहिँ जुन चाहिँ नराम्रो पक्ष हुन्छ नि त्यसले चाहिँ पन्छ्याउँदै अर्कोतर्फ चाहिँ भाग्छन् कि, जस्तै मैले बिगारेको होइन त्यस्तो खालको चाहिँ भन्छन् कि, जसले गर्दा चाहिँ जिम्मेवारीको पनि अभाव चाहिँ हुने भयो है। सो हामीले चाहिँ ल्याक अफ रेस्पोन्सिबिलिटी पनि हामीले चाहिँ श्रम विभाजनको चाहिँ बेफाइदाको रूपमा चाहिँ लिन सक्यौँ है। अब नम्बर 3 मा हेर्दा बेरोजगारीको जोखिम, रिस्क अफ अनइम्प्लोइमेन्ट। श्रम विभाजनमा कामको विशिष्टीकरण हुन्छ, तर एउटा काममा विशिष्टीकरण हासिल गरेको व्यक्तिले अर्को उद्योगमा उस्तै काम पाउन गाह्रो हुन्छ। यस्तो अवस्था उक्त व्यक्ति बेरोजगार हुन सम्भावना हुन्छ है। यहाँ चाहिँ के हुन्छ भने चाहिँ एउटा व्यक्तिले चाहिँ जुन काममा चाहिँ हासिल गरेको छ त्यो चाहिँ त्यो काममा मात्रै पोख्त छ भने चाहिँ अर्को त्यसले चाहिँ त्यो फ्याक्ट्रीबाट त्यो उद्योगबाट चाहिँ त्यो चाहिँ त्यो कामबाट चाहिँ त्यो निकालियो भने चाहिँ अर्को फ्याक्ट्रीमा चाहिँ त्यसले चाहिँ त्यो काम पाउन चाहिँ एकदमै धेरै गाह्रो हुनसक्छ कि, किनभने चाहिँ त्यो काम चाहिँ अर्को व्यक्तिले सुरुमा पाइदिइसक्छ। सो यसले गर्दा चाहिँ हामीले चाहिँ बेरोजगारीको जोखिम अथवा रिस्क अफ अनइम्प्लोइमेन्ट पनि हामीले विशिष्टीकरण र श्रम विभाजनको बेफाइदाको रूपमा चाहिँ लिन सक्यौँ है। अब नम्बर 4 मा रहेको छ परनिर्भरतामा वृद्धि, इन्क्रिज इन डिपेन्डेन्सी। श्रम विभाजनमा कुनै पनि कामदारले स्वतन्त्र रूपमा काम गर्न पाउँदैन, अर्थात् एउटा कामदारले अर्को कामदारले निर्भर हुन्छ, कामदारमा निर्भर हुन्छ। एउटा कामदार अनुपस्थिति भएमा उत्पादनका सबै प्रक्रियाहरू अवरुद्ध हुन पुग्दछ। तसर्थ विशिष्टीकरण र श्रम विभाजनले परनिर्भरता बढाउँछ। यहाँ चाहिँ सामान्य रूपमा के भन्न खोजिएको छ भने चाहिँ सबलाई चाहिँ छुट्टा छुट्टै काम लगाइएको हुन्छ, अनि जसले चाहिँ एउटा व्यक्ति चाहिँ त्यहाँ अनुपस्थित भइदियो भने चाहिँ त्यो व्यक्तिको ठाउँमा चाहिँ अर्को व्यक्ति त आउने भएन, किनभने त्यो व्यक्ति त त्यही कामको लागि मात्रै बनेको हो नि त। जसले गर्दा चाहिँ यो चाहिँ डिपेन्डेन्सी के अरूमा चाहिँ एकदमै धेरै भर हुने चाहिँ परनिर्भरता चाहिँ हुने भयो। यो पनि हामीले चाहिँ श्रम विभाजन र विशिष्टीकरणको चाहिँ बेफाइदाको रूपमा चाहिँ लिन सक्यौँ है। अब अन्तिममा रहेको छ नम्बर 5 मा अधिक उत्पादनको डर, फियर अफ ओभर प्रोडक्सन। श्रम विभाजनले दक्षता बढाउँछ र मेसिनको अधिक प्रयोग गर्न सक्षम बनाउँछ। तसर्थ श्रम विभाजनको कारणबाट अधिक उत्पादनको डर देखा पर्दछ है। यहाँ चाहिँ सबै चाहिँ जुन व्यक्ति चाहिँ जुन काममा पोख्त बनेको हुन्छ त्यो काम चाहिँ त्यसले गर्न सक्यो भने चाहिँ उत्पादनमा त एकदमै धेरै राम्रो हुने भयो नि त। राम्रो भयो भने चाहिँ हामीले चाहिँ चाहेभन्दा बढी चाहिँ प्रोडक्सन उत्पादन गर्यो भने चाहिँ त्यति बेला चाहिँ चाहिएको भन्दा बढी गर्यो भने चाहिँ त्यहाँ फाल्टु हुने भयो नि त, वेस्ट हुने भयो। जसले गर्दा चाहिँ फियर अफ ओभर प्रोडक्सन चाहिँ हुने भयो कि त्यहाँ अधिक उत्पादनको डर चाहिँ हुने भयो। यो पनि हामीले चाहिँ विशिष्टीकरण र श्रम विभाजनको चाहिँ हामीले बेफाइदाको रूपमा चाहिँ लिन सक्यौँ है। सो हामीले चाहिँ इक्जाममा चाहिँ कसरी पनि सोध्न सक्यो भने अघि पनि हामीले डिस्कस गरिसक्यौँ। एउटा प्रश्न चाहिँ कसरी सोध्न सक्छ भने चाहिँ सुरुमा त हामीले एक अङ्कमा चाहिँ विशिष्टीकरण र श्रम विभाजन भनेको के हो भनेर एक अङ्कमा मात्रै पनि आउन सक्यो। त्यसै गरी चाहिँ एक अङ्कमा चाहिँ कस्तो खालको प्रश्न आउन सक्यो भने चाहिँ श्रम विभाजनको दुईवटा फाइदा लेख्नुहोस् भने त्यस्तो खालको प्रश्न पनि आउन सक्यो। त्यसै गरी एक अङ्कमा चाहिँ श्रम विभाजनको दुईवटा बेफाइदा लेख्नुहोस् भने त्यस्तो खालको प्रश्न पनि आउन सक्यो है। अनि अर्को चाहिँ हामीले 5 अङ्कमा चाहिँ कस्तो खालको प्रश्न आउन सक्छ भने चाहिँ विशिष्टीकरण र श्रम विभाजन भनेको के हो अनि त्यसको 5वटा फाइदाहरूले व्याख्या गर्नुहोस् भनेर पनि आउन सक्यो। त्यसै गरी चाहिँ विशिष्टीकरण र श्रम विभाजन भनेको के हो अनि त्यसको 5वटा बेफाइदालाई चाहिँ छलफल गर्नुहोस् भनेर चाहिँ त्यस्तो खालको प्रश्न पनि इक्जाममा चाहिँ आउन सक्छ है। हो, त्यसको लागि चाहिँ तपाईँ चाहिँ तयारी हुनु पर्यो। अनि मैले चाहिँ यहाँ चाहिँ बेस्ट नोट्स चाहिँ प्रेजेन्ट गरेको छु। I hope तपाईँले चाहिँ त्यही अनुसार चाहिँ तयारी गर्नु पर्यो। यदि बुझ्नु भएको छैन भने चाहिँ मलाई सोध्नु पर्यो। आजको भिडियो चाहिँ यही नै थियो। यदि भिडियो मन पर्यो भने चाहिँ च्यानलले चाहिँ लाइक, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला है। म आगामी आउने दिनहरूमा चाहिँ एकै दुईको छिट्टै नै भिडियो लिएर आउने नै छु भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त, धन्यवाद।